आज चाहिँ स्पेसल के छ भन्दाखेरि पूजा गर्ने, हाम्रो गोठ पूजा।
परमेश्वर तिमी भनेको जय परमेश्वर तिमीले जय बन रक्षा गर्नु साथ।
जय म पाँच पञ्चबली।
लु अब चाहिँ हाम्रो बाख्रा पनि
बालु पनि
अहिले चाहिँ हामी यहाँनिर डाँडामा चाहिँ आइपुगेको छौँ। यहाँनिर जहाँ चाहिँ हाम्रो बाख्रा खोर छ त्यहाँनिर आएको छौँ। आज चाहिँ स्पेसल के छ भन्दाखेरि पूजा गर्ने, हाम्रो गोठ पूजा, राईहरूको गोठ पूजा गर्ने चलन हुन्छ। भाकल गरेर चाहिँ एउटा पहिले नै त्यो नाम चढाइसकेको हुन्छ अनि त्यहीलाई चाहिँ अहिले अब पूजामा चाहिँ नाम बोलाएर त्यो अब देउताहरू यताउताहरूलाई चाहिँ चढाउने चलन हुन्छ। अनि त्यही चाहिँ हामी आज गर्न गइरहेको छौँ। अनि बेलुकाखेर आज चाहिँ भयो। अनि अब यहाँनिर दिवा आउँदै हुनुहुन्छ, दिवा आउनुहुन्छ अनि उहाँले नै गर्ने हो सबै कुरा। अनि दाजु यहाँनिर काममा चाहिँ एकदम धमाधम लाग्दै हुनुहुन्छ। अब चाहिँ सुरु भइसक्यो। दाउरा अलिकति भेलाउने अनि दाउरा जम्मा गरेर चाहिँ आगो फुक्नु पर्यो।
दिवाहरू चाहिँ अब आउँदै हुनुहुन्छ होला बिस्तारै हैन। अनि हामी चाहिँ दाजुभाइ चाहिँ दाउरा खोज्न सुरु गर्यौँ। अनि दाजु चाहिँ अब माथिनिर आगो फुक्नको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ माथि डाँडामा।
लु बल्ल बल्ल अब दिवा आइपुग्नु भयो है। हामी पर्खेको पर्खेकै भयौँ त दिवा आगो फुक्नु थाल्यो अलि। लु देवा पनि आउँदै हुनुहुन्छ यहाँ सर सामान ल्यायो अरे।
अनि हो कान्छा, कान्छा होइन यो
अनि दिवा बल्ल आइपुग्नु भयो। मेन मान्छे नै दिवा। अनि अब काम चलाउनु पऱ्यो नि त, दिवा बिना त चलेन।
चल्यो
यो ए भिडियो खिचेको नि, देवा भिडियो बनाएको।
भिडियो
खाना नि बिहा
अनि दिवा त मेन हो नि हाम्रो हाङखिमको त अब त अहिले त।
हो नि। अनि दियो जिन्दाबाद।
कोलाको पत्ता ल्यायो
कोलाको पत्ता म ल्याउँछु ल।
ढुङ्गाको एउटा तोला स्याङ्जा पनि है।
ल ल म चाहिँ जाँदैछु अहिले खुकुरी, हातमा खुकुरी लिएर। यहाँनिर कोलाको यो पात चाहिन्छ कि पूजा गर्नुको लागि। अनि जाँदैछु म चाहिँ होइन यहाँनिर। र यहाँनिर चाहिँ कोलाको बोट छ। अब म यसैलाई चाहिँ एक पत्ता चाहिँ यहाँ झार्छु अनि लग्छु।
म चाहिँ अब कोलाको पत्ता काट्नुको लागि इस्कुसको झ्यालभित्र जाँदैछु हैन। अनि त्यहाँभित्र छिरेर हेर्दाखेरि चाहिँ एकदम कोलाको बोट चाहिँ अग्लो रहेछ। अनि यताउता हेरेँ, धन्न त्यहाँनिर एक ठाउँ टेक्ने ठाउँ पाएँ। अनि त्यहीमा टेकेर चाहिँ चट्ट काटेँ मैले। अनि अब यसैले लग्छु म, यति भए पुग्छ होला। अब अरू काम पनि दिवाले के के अराउनुहुन्छ त्यही अनुसार म काम गर्दै जान्छु है त।
अब चाहिँ आगो बल्यो ल धर र सँग।
केटा के के गर्छ
दाजुले बाल्नु भएको आगो चाहिँ यहाँनिर भव्य बल्यो।
कोन न त हौ, अब धनी आओस् न,
यता
होइन, बनाउँदै गरौँ न।
धनी छ न, बनाउँदै त गरौँ न।
दिवाहरू देवा दिवा रेडी गर्दै हुनुहुन्छ। यो पात भर्खर काटेर ल्याएको मैले।
म चाहिँ पानी जोड्नु जाँदै जाँदै सानो सानो बाँसहरू चाहिँ चाहिएको थियो पूजाको लागि, सामानको लागि। अनि त्यही काटेर आउँदैछु पानी जोडेर।
पानी आयो नि होइन, ल दामी आयो अब पानी।
कोलाको सेङ्ला त छैन।
कोलाको सेङ्ला त ल्याउ न त, अनि पुग्छ भन्नुभयो त दिवाले त।
पुग्छ।
मलाई दिनु नि।
लु
ओ कान्छा लिनु त
यहाँ सुरु भइसक्यो है देवाहरूको।
मम्मी आउनु हुँदैछ नि?
आउँदै हुनुहुन्छ।
त्यो सिलिपा चाहिँ लियो त, सिलिपा लियो त।
यो बाँस, यो बाँसको
नली
नली गाडिसकेको
टोकरी बनाउनु पऱ्यो। अनि यो तितेपाती ल्याएँ मैले, बाँस तितेपाती, अनि पानी जोडेर आयो।
त्यतिपट्टि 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 त्यतिपट्टि
आगो बल्दैछ हाम्रो। यहाँ छ है खुकुरी, यो त लाग्ने रहेछ, काट्छ फेरि।
बिस्तारै अब चाहिँ साँझ पर्दैछ हैन। अनि यो चाहिँ एकदमै डाँडा भएर चाहिँ अहिलेसम्म उज्यालो छ। अहिले चाहिँ खोल्सातिर हेर्ने हो भने चाहिँ अहिले पुरै अँध्यारो भइसक्यो। अनि यता छ दाजु बस्दै हुनुहुन्छ। अनि यता दिवा तेवा दुईजनाले चाहिँ पूजाको लागि चाहिँ पूजा थान बनाउँदै हुनुहुन्छ। अनि सामानहरू चाहिँ बनाउँदै हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ। अब हेर्दै जाउँ हैन आजको चाहिँ कस्तो हुन्छ पूजा है त।
नली अलि मसिनो आएन कान्छाले ल्याएन।
ठुलो पो रहेछ यो त नली।
यो टुप्पीहरूले हुन्छ होला नि त देवा, कि हो यो छेउको देवाको
ओहो,
पस्दैन त।
यो अटेन ठुलो बडो हो
मसिनो
ल्याउँ अर्को।
है यो
होइन होइन, अलिक कान्छा सानो ल्याउनु पर्छ यस्तो चाहिँ नि नली।
मसिनो
यसमा मसिनो ल्याउनु कान्छा।
ल ल्याउँछु त्यसो भए।
भएको
त्यस्तो त्यो हाँगेको पनि।
यो कान्छा सानो सानो
आमा भर्खर आउँदै हुनुहुन्छ। ऊ आमाले ल्याउनु भयो त नि अलिकति
के
के?
बाँसको टुप्पी यत्रो यत्रो ल्याउनु नि आमा।
अँ हो त हुन्छ, अँ हो त चाहिँ।
हामी ठिकै पारेको ठुलो
यो काट्नै दिएन। आमाले भाले पनि ल्याउनु भयो है।
बाख्रा पलाउनु पऱ्यो भने सानो त्यहाँ कसो गर्नु
पेरङ्गी 1
अँ
पऱ्यो नि।
केजीभन्दा बढी, 1 केजीको
भेना
सानो
भाले।
कुन छ भेना?
अरू सामान खोइ त नि, अनि उहरू के पो
छैन हौ काठ्यो।
उया उया झोला दा।
मर्चाहरू। ए ल
तसमा नलिएको बिक्री गरेन अब तेरिका हो।
मर्चा चाहियो दिवा?
चाहियो है, खाइँदैन के खानु।
ल लु दिवा आयो अदुवा।
ल ल ल,
ल त चिन्ताबाट पनि
ओ कान्छा म उता अन्त
ल
अच्छा त्यो जाने
यसो भए
हुँदैन हौ।
बाख्रा काट्ने चाहिँ को?
दाजु,
ए
भाइलाई काट्छ होला नि।
दाजु खतरा मान्छे, म अलिक जान्दिनँ।
यो चाहिँ सानो स्यालपुस्रे घाँसको बोर्ड होइन, यसको ठ्याक्कै मुनि चाहिँ पूजाथान बनाउनु भएको छ। अनि अब चाहिँ पूजाथान रेडी, बाले हातमा रेडी छ होइन। अब चाहिँ पूजा सुरु भइसक्यो। अब दिवाले के के फलाक्नुहुन्छ हामी पनि सुनिदिउँ।
एउटा हो खाएको मान्छे अर्का फरक है।
है पासमा चाहिँ बनाइमा राइदाका मन एउटा
जय परमेश्वर, धन परमेश्वर तिमी भनेको जय परमेश्वर। आगो ल्याउँदै है जय परमेश्वर तिमी सिलिङसिकारी बजु देउताको अगुवा ढोका द्वारे हो।
सीकारी तिमी तिमी जस्तो पनि
तिमी भनेको अगुवा बजु देउता चिन्गनी बजु देउताको अगुवा ढोका द्वारे।
जस्तो पनि चिता पुऱ्याइदिने जस्तो जोइ गरिदिए तिमीले
आज जय बन रक्षा गर्ने साथको किराबास लहरा पहाडादेखि पनि जोगाइदिने देशान मसान आँखी दाही आँखी दाई बोक्सी दाइनी जोगाइदियो भन्थ्यो।
जय म पास पञ्च परि सुरुको लागि जोगाइदियो डाँफे दाइ जोगाइदियो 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 त्यो
ल अब यो पाछा लोड्न त यो धुप यहाँ पनि धुप चाहियो, धुप पोल्ने ठाउँ चाहियो।
उडेको छ नि आएको म धुप त छ।
धुप त छ, ऊ पो छैन हौ, आगो पो जल्दो छैन हौ।
आगो आगो कहाँ छ? आगोले त
अब एकैचोटि पर्छाएपछि मात्रै काट्ने है।
बच्चा आउँदा आउँदै छैन त्यहाँ।
अँ
ढाको
लु लु
आमा यिनीहरूको आँखा बल्दैछ। एकचोटि आँखा बालोस् न।
यो को हौ? कान्छो एउटा वाङ खाना
आगो सबै जलाउनु पर्छ।
यो को? उमम अझ घस एउटा अप्ठ्यारो अप्ठ्यारो इम्मा छ मैले उयो को उयो।
खोइ कुन अरे तल्लो? ए ल
टाउको छ, खुट्टा छ, कलेजो खुट्टा
अनि खाने
यो
पखेटा।
सिसा मरेर त ल
चढाउनु पर्यो होइन त्यो दिवा?
अब ढाको बाख्राको आँखीमा
सुनिस्, सिसा मरेर त ल सिसा
हजुर। ए अँ बाख्रा पनि हेर्दाखेरि
खाइन्छ जस्तो छ नि होइन त अब त।
पनि अब चाहिँ मिठो देखिन थाल्यो।
खाने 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 जस्तो भयो नि त अब त नि।
मैले जो पनि खान्छ।
दाजुले चाहिँ यसलाई अब मजाले पखाल्दै हुनुहुन्छ। ढुङ्गाले घोटी घोटी पखाली पखाली यसलाई चाहिँ टिलिक्क टल्काएर चाहिँ सफा बनाउने प्रयासमा चाहिँ लाग्नु भएको छ दाजु।
ल
दाजुले कडा मेहनत गर्दै हुनुहुन्छ आजको।
ल त बा पोखाइदिनु त एकचोटि पानी कि ल उद्दै पोखाइदिनु न।
ल कान्छ किन पाउँछु। लो
ल ल
लो ल ल फेरि
ल भयो होला नि अब त।
ल यस्तो अझ यस्तो
ल ल ल त यसको त के के को निकाल्नु पर्ने
उसको एउटा दाहिने खुट्टा नि
अगाडिको नि
अब यहाँ चाहिँ यो चढाउनुको लागि निस्किँदैछ मुटु, कलेजो, फोक्सो, अन्डा के केहरू पोल्दैछु अब कलेजो।
अन्डाको यसो कन्डो यहाँ
यहाँनिर चाहिँ ह्याकुला छ, यो छाती यहाँ छ कलेजो।
फेरि
देउतालाई चढाउने सबै कुराहरू चाहिँ हामीले चढाइसक्यौँ।
फेरि तल गोलहरू
अब चाहिँ पूजा पनि सकिसक्यो। अनि साइडमा चाहिँ दिवा गफ गर्दै हुनुहुन्छ।
पर डाँडोको
पूजा सकेर चाहिँ आनन्दसँग अब मासु पोल्छौँ हामी अनि सेकुवा खाने, त्यस पछाडि मजा आउँछ मजा।
गएर फेरि त्यहाँ गोलो भए कप
आफू नि लावा खानु
ल
बोटुको कामदा पर्ने
ल ल
फुकुवा चाहिँ बादमा है जहिले माथि खाइसिन्थ्यो अप्ठ्यारो हो।
यसो खुर पनि पड्काउनु पर्ने भयो त नि।
बज्दैन खानु, म खाँदिनँ खानु भन्नु,
हेर न डरुङ यहाँ ने कान्छ।
किन खानुहुन्न कि भए?
मासु पोलौँ मासु। अब
म खाँदिनँ।
पर दाउ त दुख्छ
ऊ त पनि छैन दाउरा।
के कान्छ
अँ दिवालाई आगो बाल्दिनँ र एकछिन ल त्यो लु त।
जहाँ छ पूजा
आमाले काट्दै
रक्सी दिवालाई
देखाएको त्यहाँ फेरि कहाँ वर्षले घटाइन्छ होइन?
हुनुहुन्छ।
कान्छाको रक्सी दिवा चाहिँ
यता च्याङ्रे, उता च्याङ्रे, उता च्याङ्रे,
ल यहाँ रेडी भयो सेकुवा, मटन सेकुवा रेडी। यो चाहिँ लोकल स्टाइल हो, फेरि पातमाथि राखेर। यता देवाले चाहिँ काम धेरै गर्नुभएको छ फेरि। हाम्रो पार्टी सुरु हुँदैछ।
हानु है।
पार्टी लु दाजु पनि मेहनत आज निकै गएको छ आज। अब म पनि सेकुवा खाऊँ ल।
खानु।
कुवा जस्तो कालो जस्तो
के गर्नु छ यहाँ?
त्यहाँ देख्ने के छ नि,
हेर्नु त दिवा देखिरहेको छैन,
देख्दैछु। ए
रातो आउँदैछ माथि,
टाउकोमा रातो
टाउकोमा रातो छ अरे।
उता
यहाँ मोबाइलमा रातो देखिरहेछ।
अलिक टाउकोमा रातो।
हामी चाहिँ सबै काम तमाम गरिवरी घर जाँदैछौँ अब। ओ my God, यहाँनिर चाहिँ दुईवटा फट्याङ्ग्रा रहेछ कराउँदै रहेछ। अनि एउटाको चाहिँ फेरि एउटा खुट्टा रहेन रहेछ, एउटाको चाहिँ दुइटै रहेछ खुट्टा कराउँदैछ। यसलाई चाहिँ हामी लेकलेकै भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ?
मसला पहिले
ओहो, देमा पनि आइपुग्नु भएको।
दिमाहरू
मेरो देमा जेठी यता चाहिँ फेरि
भिडियो पुरा गर्छ कान्छाले।
आज पाहुना आइपुग्नु भएछ।
देमाहरू त सबै गुन्डुरुडु गइगयो देमाहरू त।
अनि यता देमा, यता नाना, यता आयुष।
डगरमा काट्दै लाउनु पर्छ नि यता।
उठे
आमामामा,
दिपा
लु मेरो देमा पनि आउनुभयो है आज चाहिँ।
दे निकाली अन्त।
ओ आमाको आफ्नै दिदी जेठी।
देवा चाहिँ
लु देवा त अघि आइसक्नु परतिर खाँदा।
देवाती।
देवा खिचालो सबै
हामी आइसक्यौँ सबैजना अब।
सबै पूजा गरेर खिचेको कान्छाले आएको होइन नि सबै।
आन्द्रामा
पर पनि दाजु नै खट्नु भएको थियो, अब यहाँ आइपुगेर पनि दाजु नै खटिराख्नु भएको छ।
मेरो टुप्पा त आज त भारी बोकेर भल्के भइरहेको छ नि त। फोटो खिचाइदेऊ न तिमीको टुप्पा राम्रो ठुप
आमाको फेरि अर्कैतिर साइड त आन्द्रा,
आन्द्रा त कहिले नै छोडेन त्यसले भनेर।
आमाको बेटा आन्द्रा नि।
आन्द्रा त कहिले छोड्दैन।
आन्द्रे नि बहिनी त कलेज जाचे भन्छ अरे जस्तो पो।
जेठी आमालाई थाहा होला खट्टा धेरै भयो थन्ता गर्नु त।
है को नि बाङ्गा र आमाको पालाको म के थाहा,
त्यो
मेरो भाउजूको पालाको मलाई के थाहा?
आफू हजुर
बाङ्गा मेरो भाउजूको पालाको मलाई के थाहा?
आफू कुरा हेङमानी आफू
के गीता बुझेन है।
फेरि
ल मात्रै खिचेको छ
त्यो म नानी 40 वर्ष पुगेपछि के चिन्नु?
मेरो भाउजू उमेर हामी छौँ अहिले होइन।
बुढो भएर अब त
जेठी आमासँग उ गरे हामी छौँ त अहिले।
कस्तो गाउनु भयो र त भर्खर 16 वर्ष
ल मटन पाक्दैछ है, मटन आज।
आम्बिलोमा
देमालाई फेरि रिस उठिसक्यो।
नानाको हाँस उठिसक्यो।
देमा फेरि रिसाएर अहिले अगुल्टो चलाउनुहुन्छ फेरि।
उहिले दाजुहरू माछा ल्याउने पकाउने बल्ल बल्ल मरेर।
ल त अब हामीसँग आइसक्यो खाना पनि।
पाकीवरी पस्केर अगाडि अगाडि
भेना ओडा सबैजना कोकपा
आशिषले चाहिँ झर्याम झर्याम खोर्सानी पनि दिँदैछ।
दाजु नाना उता ल दाजु नि कोखु नानी ल।
हामी चाहिँ सबैजना बसेर चाहिँ अब मासु भात क्याम ग्याम खान थाल्यो। लास्टै काम गर्यो, थाकेर पनि आयो। एकदम मिठो पाकेछ होइन मासु। अनि अब चाहिँ हामी गम दिन थाल्यो। देमा चाहिँ अर्को कोठातिर कि बाहिरतिर कता बसिरहनु भएको छ होला। उहाँ चाहिँ बाख्राको मासु खानुहुन्न, अनि उहाँ चाहिँ उता दिकुकोतिरै बस्नुहुन्छ, मेरो मामा घरतिर। अनि उहाँ चाहिँ आजै आउनुभएको। अब हामी चाहिँ गफ गर्दै मासु भात खाँदै।
उदाङ भाउजू यहाँ मोदा।
यो बिरालो पछि साह्रो दौडिन थाल्यो।
अझै पनि फुटाइ फोटो सको होला नि।
निकै हराइजान्छ फेरि, कति आइपुग्छ हौ।
हाजो कहाँ म कुटिएन।
नाना
हाजो यहाँ कहाँ म।
ए कुकुरलाई हेरेर पो डराउँदो रहेछ।
ए बौला त
काम्दैछ,
नाना
काम्दै थियो।
अचानक नि मियाङ होला। हे देमनि तिमुलुक होला नि मुलो उनकारमा डङ बेला।
कुकुर हेरेर पो त डराएको।
सक्।
ल अब चाहिँ हामी भात खाइसक्छौँ अनि सुत्छौँ होइन। आजको भिडियो चाहिँ कस्तो भयो भन्नुहोला र आज यति नै। हवस् त, धन्यवाद, बाई बाई।